छोड्नु भएछ।
ए।
अनि उहाँ रेस्ट, खुट्टा दुख्दो रहेछ उहाँको, खुट्टा दुखेको कारणले गर्दाखेरि अलिकति मोबिलिटी कम भएर आजकल सिस्नुपानीमा पनि कमै आउनुहुन्छ कि जस्तो लाग्यो, पहिला जस्तो एक्टिभ
कम आउनुहुन्छ त्यति देखिँदैन के चाहिँ अब त्यही मैले पनि ख्याल गरिरहेको थिएँ।
हो। त्यो चाहिँ एउटा उसमा चाहिँ अब सुरुमा हेल्थै सोध्नुपर्ने रहेछ क्या, हाउज your health भनेपछि त्यो त्यस पछाडि मात्रै। अनि उहाँलाई चाहिँ म बोल्न चाहिँ अझै पनि इन्टरेस्टेड छु, तर हिँड्दिनँ है, मेरै घरमा हो है भाइ भन्नुभयो। That would be great भनेर।
होइन, मैले पनि अब सोचेँ, तर मलाई के लाग्यो भने यहाँ तपाईँहरूसँग बढी फेसिलिटिजहरू हुन्छ।
यहाँ अलिक
अनि त्यहाँ
ल सर, रेडी हो?
रेडी।
ल सर, एकचोटि साउन्ड सुन्नु। हेलो हेलो,
ल ल सर प्लिज एकखेप हेलो हेलो माइक टेस्टिङ।
हेलो हेलो आयो।
ल तपाईँको ठिक छ, हेलो,
ठिक छ, ठिक छ, ठिक छ, मेरो ठिक छ। हेलो हेलो ठिक छ, स्टार्ट गरौँ।
ल ठिक छ, भन्नु है त।
त्यो कप चाहिँ थोरै तल।
केही छैन, बिच बिचमा पानी खान पनि हुन्छ।
ए सरलाई
ऊ त्यसमा कफी पनि बन्दैछ भाइ, त्यो भाँडो।
खै सर, बाहिर छैन सर।
त्यसो हाफ एन आवरमा एकपटक बहिनीलाई कफी भनिदिनु ल।
ल सर, होइन, एकछिन एकछिन एकछिन, के सुरु गर्नु सर।
डन।
ल 1 2 3 के हो?
ल नमस्कार।
नमस्ते,
आज हामी पुरानो कृषि इन्जिनियर र लामो समयसम्म पोलिसीमा पनि काम गर्नुभएको, खास गरी विभिन्न आयोगहरूदेखि लिएर र अस्तिसम्म मन्त्री पनि भएर देशलाई सेवा गर्नुभएको एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ र उहाँले आफ्नो बारेमा आफै भन्नुहुनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद सर्वप्रथम मदन डाक्टर साहब, हजुरले चाहिँ यो अवसर दिनुभयो यहाँ आउनको लागि, मेरा केही शब्दहरू राख्नको लागि अवसर दिनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभयो, मेरो नाम मदन प्रसाद परियार हो। मेरो घर चाहिँ नि सप्तरीको राजविराज।
ओ वाह,
हजुर, म चाहिँ नि मेरो जन्म चाहिँ नि राजविराजमा भएको।
हाम्रो आनन्द आदित्य पनि त्यहीँको हो।
आनन्दजी पनि त्यहीँको हुनुहुन्छ, मभन्दा सिनियर हुनुहुन्छ।
ओके, या या या
2007 साल भाद्र 13 गते मेरो जन्म भएको दिन हो।
हो हो,
हुन त यो दिन पनि अलिअलि अलिक कन्फ्युजिङ छ, किनभने अब त्यस बेलामा जन्ममिति राख्ने चाहिँ चलन चाहिँ थिएन।
थिएन थिएन।
अनि नागरिकता पनि हजुर, त्यो गर्दाखेरि मैले चाहिँ त्यो बेलामा जब जब त्यो नागरिकता लिने या स्कुल सर्टिफिकेट स्वरूप स्कुलमा एडमिसन गर्ने बेलामा जन्ममितिहरू सोधिन्थ्यो।
नागरिकतामा पनि यति वर्ष भन्ने लेख्ने चलन थियो नि।
त्यो बेलामा सोद्धाखेरि मैले मम्मीलाई, मेरो मम्मीलाई बुवालाई सोधेँ, के छ मेरो, कहिले मेरो जन्म भएको रहेछ, उहाँहरू पनि कन्फ्युज हुनुभयो। र खालि एउटा के भन्नुभयो भनेदेखि चाहिँ नि 2007 सालमा जुन यो क्रान्ति भएको थियो त्यही वर्ष हो तिम्रो जन्म भएको दिन चाहिँ, तिमी जन्मिएको दिन त्यही हो र चाहिँ नि वर्ष त्यही हो र महिना चाहिँ नि यसो मैले सोधेँ कुन महिना होला त भन्दाखेरि त्यो भाद्र हो र गतेतिर यसो अन्दाजा भन्नुहोस् न भने 13 14, त्यो 12 13 गते 14 गते यही नै हो भनेर भनेपछि अनि हामीले चाहिँ नि 2007 साल भाद्र 13 गते भनेर चाहिँ नि मैले यहाँलाई भनिरहेको छु।
थियो।
हाम्रो यो नागरिकतामा भएको जन्ममिति हो, जो चाहिँ नि मेरो विचारमा करिब करिब करेक्ट नै जस्तो लाग्छ।
यस यस।
मेरा चार दाजुभाइ, 3 दाजुभाइ र 4 दिदीबहिनी। अब दुईजना दाजुहरू त बितिसक्नुभयो, म सबभन्दा कान्छो, र चारजना दिदीबहिनीहरूमध्ये दुईजना दिदीहरू पनि बितिसक्नुभयो। अब कान्छो बहिनी मभन्दा कान्छी एकजना बहिनी बित्नु भएको छ र अहिले म र मेरो बहिनी एकजना छन् जो अहिले धरानमा बस्छन्। हामी दुईजना चाहिँ नि भनौँ न त्यो पुस्ताको हामी दुईजना बुवाको सन्तान भएर हामी दुईजना छौँ।
बुवाको सन्तान।
मेरो चारजना छोराछोरी छन्। छोरी सबभन्दा ठुली छोरी जो चाहिँ नि धरानमा मैले एउटा बिहा गरेको छ, धरानमा बस्छन् र तिनजना छोराहरू छन्। त्यो चाहिँ नि एकजना चाहिँ जापानमा छन्, प्रोफेसर हो, कान्छो छोरा, भने दुईजना छोरा चाहिँ यहीँ बस्छन्। मैले चाहिँ नि यो मेरो बाल्यकालको कुराहरू गर्दाखेरि मैले चाहिँ नि सामुदायिक स्कुलमा अध्ययन गरेँ। पब्लिक बिन्देश्वरी माध्यमिक स्कुल भनेर PBMP भनेर भन्थे त्यो बेला, त्यही बेला राजविराजमा त्यही 10 कक्षासम्म मैले त्यहीँ पढेँ।
वही।
र त्यसपछि चाहिँ नि 10 कक्षामा चाहिँ नि अब त्यस बेलामा त एसएलसी हुन्थ्यो, हालसालै अब त्यसलाई एसइई भनिन्छ, सेकेन्ड्री इन्ट्रेन्स एक्जामिनेसन भनेर।
बनाइयो, भर्खरै
तर म हुँदासम्म स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन थियो।
सर्टिफिकेटै थियो। हजुर हजुर।
त्यो दिँदाखेरि चाहिँ नि म त्यस बेला प्रथम श्रेणीमा उत्तीर्ण भएँ।
ओ वाह, कति सालको कुरा थियो?
लकिली यो 2022 सालको कुरो हो।
22 साल। हाम्रो आनन्द सर चाहिँ अझ 16को रहेछ।
आनन्दभन्दा आनन्द चाहिँ सिनियर हुनु भन्दा चाहिँ।
16को भएको छ पिएचडी होइन, के अरे
अनि त्यो बेलामा त्यो चाहिँ नि प्रथम श्रेणीमा म पास गरेँ र 22 सालमा, र पुरा जिल्लाभरिमा एउटा मात्र चाहिँ त्यो एसएलसीमा फर्स्ट क्लास फर्स्ट डिभिजन भएको रहेछ।
ओ वाह, 22 सालमा।
त्यो बेलामा त फर्स्ट डिभिजन त रेयर थियो नि त, रेयर हुन्थ्यो, बढी पासै हुनु ठुलो कुरो र फर्स्ट डिभिजन रेयर हुन्थ्यो।
रेयर एकदमै, पासै हुनु ठुलो कुरो थियो नि।
तर म लक्की थिएँ कि मलाई फर्स्ट डिभिजन भयो त्यहाँ चाहिँ नि 2022 सालमा। त्यसपछि म अध्ययन गर्नको लागि मेरो बुवा चाहिँ नि अत्यन्तै चाहिँ प्रेरणाको स्रोत हुनुहुन्थ्यो। उहाँ चाहनुहुन्थ्यो कि यो पढोस्, बढ्यो, राम्रो विद्यार्थी पनि हो, यसलाई जसरी भए पनि यसलाई पढाउनु पर्छ, अगाडि बढाउनु पर्छ भन्ने ठुलो उहाँको एम्बिसन थियो। र चाहिँ नि अब घर त एकदम एउटा सर्ट अफ आर्थिक दृष्टिकोणले धेरै धेरै पछाडि थियौँ हामी, सामाजिक दृष्टिकोणले पनि पछाडि परेको समुदाय हाम्रो। र त्यो हिसाबले चाहिँ नि बडा मुस्किलले उहाँले हामीले चाहिँ नि हो नभए फर्स्ट डिभिजनले जिल्लाबाट पास गरेको हुनाले चाहिँ नि विभिन्न किसिमको स्रोत सहयोगहरू उपलब्ध गराएर भयो, त्यो भयो।
सम्मानै सम्मान भयो होला हजुरलाई त होइन?
र अगाडि पढ्नको लागि पनि त्यस बेलाको जिल्ला पञ्चायतदेखि लिएर अरूहरूले पनि सहयोग गरे। बुवाले लिएर आउनुभयो यहाँ साइन्स पढ्नको लागि। म यहाँ त्यस बेलामा अस्कल भनेपछि त एकदम फेमस अमृत साइन्स कलेज भनेपछि बाटो थिएन, इन्डियाबाट आउनु पर्थ्यो, निर्मली भएर यताबाट निर्मली भएर ट्रेन समातेर रक्सौल आउने, रक्सौलबाट वीरगन्ज आउने, अनि वीरगन्जबाट चाहिँ यहाँ आउने, यस्तो किसिमले आएको भीमफेदीकै बाटो थियो।
एकदम बाटो बनिसकेको थियो। ओ भेटघाट भीमफेदीकै बाटो होला।
त्यसरी आएको र चाहिँ नि तर चाहिँ नि त्यो बेलामा अमृत साइन्स कलेजमा मेरो एडमिसन भयो, म पढ्दै पनि थिएँ। तर मेरो स्वास्थ्यले गर्दा अलिकति मलाई स्वास्थ्यमा समस्या भयो। सायद अब तराईबाट चाहिँ नि पहिलो पटक यता काठमाडौँमा आएर बस्दाखेरि होला वा के होला, म त्यति एडजस्ट यहाँ गर्न सकिनँ र म फर्केर गएँ।
चिसोले होला। उ बेला चिसो नि काठमाडौँ फेरि।
चिसो थियो, अब समहाउ मेरो हेल्थले चाहिँ नि त्यति एलाउ गरेन, म फर्केर गएँ काठमाडौँबाट। राजविराज फेरि फर्कियो। राजविराज फर्केर त्यहीँको चाहिँ नि बिन्देश्वरी, महेन्द्र बिन्देश्वरी स्कुल भन्ने कलेज छ त्यहाँ, त्यहाँ चाहिँ नि पढ्न थालेँ म।
त्यति बेला कलेज थियो।
कलेज थियो त्यहाँ, महेन्द्र बिन्देश्वरी कलेज भन्ने अर्को कलेज, एउटा कलेज थियो, त्यो सरकारी कलेज, त्यो कलेजमा चाहिँ पढ्न थालियो। पढ्दा पढ्दै चाहिँ एउटा यस्तो संजोग भयो कि एक दिन चाहिँ म त्यो बजारमा चाहिँ घुमिरहेको थिएँ। एकजना मेरो साथी चाहिँ नि ल है, त्यो चाहिँ नि त्यो अघि नै मैले भने कि इन्डिया निर्मली जानु पर्थ्यो काठमाडौँ आउनको लागि। त्यो एउटा चाहिँ नि जिप जस्तो हुन्थ्यो, सानो जिप जस्तो, त्यो जिपमा चाहिँ नि त्यो गाडी, त्यो भेहिकलमा चाहिँ चढेर ऊ जान लागेको थियो। त्यो सर्भिसेस थियो राजविराजदेखि निर्मली जाने आउने। अनि त्यसमा त्यो चढेको थियो। अनि मैले सोधेँ त्यसलाई, ए कहाँ जान लागेको है भाइ तिमी चाहिँ साथी थियो। है म त काठमाडौँ जान लागेको भने। किन जान लागेको भनेको त्यहाँ यसो यसो स्कलरसिप खुल्यो, छात्रवृत्ति खुलेको छ, त्यहाँ चाहिँ म यो कृषिको चाहिँ म एप्लाई गर्नको लागि गइरहेको छु भन्ने किसिमले कुरा गर्यो।
अप्लाई गर्न
म त्यहाँबाट चाहिँ सरकारले चाहिँ बाहिर विदेश पठाउने यो छात्रवृत्ति खुलेको छ भने। अब फोन सोन त त्यो बेलामा केही थिएन, तर त्यस थिएन, त्यो बेला कुरा चाहिँ थाहा पाइयो त्यसबाट।
के पनि छैन, बाटै छैन, फोनको कुरै छोडौँ।
अनि त्यो थाहा पाउने बित्तिकै चाहिँ मलाई पुरा चाहिँ भित्रबाट इच्छा भयो कि होइन म पनि अब यो जानुपर्छ, पढ्नको लागि जानुपर्छ भन्ने किसिमले चाहिँ हायर एजुकेसनको लागि जानुपर्छ भन्ने एउटा भावना भएर अनि त्यसपछि फेरि मैले ट्राई गरेँ र चाहिँ केही स्रोतहरू, केही सहयोगहरू जुटाउन सकेँ। एकजना साथी हुनुहुन्थ्यो त्यहीँका, एकजना साउजी हुनुहुन्थ्यो, उनको छोरा, उनको दाई यहाँ काठमाडौँमा चाहिँ भाडा लिएर बसाएर रहेछ, इन्जिनियर रहेछन्। त्यही इन्जिनियरको चाहिँ नि उनले चिठी लेखिदिए कि यो यसो यसो मान्छे अलिकति धेरै पिछडिएको छ, यो चाहिँ एप्लाई गर्न गइरहेछ, यसलाई चाहिँ नि त्यहाँ बस्ने उसले तिमीले केही सहयोग गरिदिनु भनेर भन्यो।
पढाइ राम्रो
अनि मलाई त त्यति चाहिएको थियो, बस्ने ठाउँ थिएन।
थिएन।
अनि म चाहिँ सम्भव मिलेर एक्लै आएँ, काठमाडौँ आएँ। त्यो हिम्मत गरेँ मैले। त्यस बेलामा 16-17 वर्षको उमेर थियो, म एक्लै भए पनि फेरि आएँ काठमाडौँ, त्यो घुमेर आएँ। र आएर त्यहाँ गएपछि ती बिचरा ती इन्जिनियरलाई भेटेँ र ती इन्जिनियरले अब त्यही त हो, काठमाडौँमा डेरा लिएर मान्छे बस्दाखेरि कति कम हुन्छ, उनको एउटा स्टोर रुम जस्तो रहेछ, सानो स्टोर रुम, त्यहाँ सामान तन्काउने रहेछन्। अनि त्यो स्टोर रुम चाहिँ उसले चाहिँ तिमी यहाँ बस्छौ भनेर भन्यो। म त्यहाँ बस्न थालेँ त्यही रुममा बसेर। अनि त्यहाँबाट एप्लाई गरेँ मैले। त्यहाँका अब अलि अलिकति खर्चको पनि समस्या थियो आफूलाई। अनि ती नै त्यो जो घरधनी थिए उनको छोराछोरी पनि सानो सानो केटाकेटी रहेछन्, ल यसलाई पढाइदिन्छौ भनेर भने।
पढाइदिनु।
म पनि अब एसएलसी पास गरेको, मलाई पनि इन्ट्रेस्ट थियो अलिअलि पैसा अलि आउँछ।
फर्स्ट डिभिजन त्यसमा।
अनि मैले हुन्छ म पढाइदिन्छु सर भनेर भने तिनीहरूलाई पढाउन थालेँ। केही आर्थिक जोगाड पनि भयो र त्यहाँबाट मैले एप्लाई गरेँ यहाँ युएसएडको पार्टिसिपेन्ट प्रोग्राममा। त्यस बेला बिएससी एग्रिकल्चर खुल्या रहेछ 5 वर्षको लागि, आइएससी र बिएससी एग्रिकल्चर गएर, र एउटा बिएससी एग्रिकल्चर इन्जिनियरिङ चाहिँ नि 6 वर्षको कोर्स, 2 वर्ष आइएससी र 4 वर्ष इन्जिनियरिङ भनेर खुल्या रहेछ। मैले दुइटैमा एप्लाई गरेको थिएँ र लकिली मेरो इन्टरभ्यू हुँदाखेरि म चाहिँ नि बिएससी एग्रिकल्चर इन्जिनियरिङमा सेलेक्ट भएँ त्यो बेलामा चाहिँ। यो मेरो जिन्दगीको चाहिँ एउटा ठुलो, त्यति बेला ठुलो एउटा ठुलो घटना थियो, ठुलो एउटा चाहिँ एउटा यस्तो किसिमको चाहिँ अवसर थियो जो चाहिँ मैले कहिले नबिर्सन सक्ने, मेरो जिन्दगीको एउटा नयाँ पाटो, नयाँ खुल्यो बाटो खुल्यो, डिरेक्सन खुल्यो।
त्यति बेला है।
मैले त्यो स्कलरसिप पाएँ र फेरि त्यस बेला घरमा खबर पनि गर्न पाइएन कि त्यो केही सिस्टम थिएन, केही थिएन।
पाइएन, चिठी लेख्नु पर्ने।
त्यसै बेलामा चाहिँ नि अब यहाँबाट त्यो डकोटा प्लेन चाहिँ नि दिल्लीमा, काठमाडौँ दिल्ली चल्थ्यो त्यो बेलामा, ट्याक्कै यिनीहरूले चाहिँ दिल्ली लिएर गए हामीलाई र त्यहाँबाट त्यहीँबाट गएर चाहिँ इलाहाबादमा चाहिँ नि उनीहरूले चाहिँ त्यहाँबाट खटा बनाएको रहेछ, इलाहाबादमा पठाए। इलाहाबादबाट मैले बिएससी एग्रिकल्चरल इन्जिनियरिङ गरेँ। 2 वर्ष इन्टरमिडिएट साइन्स इन एग्रिकल्चर गरेँ, 2 वर्षको कोर्स। अनि त्यसपछि 4 वर्ष फेरि त्यही ठाउँमा अलाहाबाद एग्रिकल्चरल इन्स्टिच्युट, अलाहाबाद उत्तर प्रदेशमा चाहिँ, त्यस बेलामा अलाहाबाद भनिन्थ्यो, अब त प्रयागराज भनिन्छ। र त्यो ठाउँबाट चाहिँ मैले बिएससी एग्रिकल्चरल इन्जिनियरिङ पास गरेँ र फर्केर आएँ।
कति साल? 27 28?
यो मैले पास गरेँ 2030 सालमा।
हो,
2030 सालमा म चाहिँ त्यहाँबाट पास गरेर ग्रेजुएट भएर यहाँ आएँ।
ग्रेजुएट भएर आयो, 6 इयर्स ग्रेजुएट फेरि।
हजुर, 6 इयर्सबाट 1973मा आएको यहाँ। र आउने बित्तिकै
लक्किली म 2 वर्षको रहेछु हजुर आउँदाखेरि।
हजुर, अनि त्यसपछि फर्केर यहाँ आएपछि चाहिँ अब जागिर खोज्नु पर्यो र जागिर खोज्ने सिलसिलामा केही सप्तरीका केही नेताजीहरू यहाँ हुनुहुन्थ्यो, मन्त्रीहरू हुनुहुन्थ्यो, मैले उहाँलाई पनि भेटेँ। तर जहाँ जहाँ मैले देखेँ उहाँहरूले निकै सहयोगै गर्नुभयो, किनभनेदेखि मेरो आर्थिक स्थिति र मेरो सङ्घर्षको कुराहरू सुनेपछि मेरो बुवा आमा बुवाहरूलाई सबलाई चिन्नुहुने मान्छे सब देखिए, उहाँहरूले चाहिँ नि धेरै सहयोग गर्नुभयो र मैले चाहिँ नि मेरो जागिरको सुरुवात चाहिँ कृषि औजार कारखानामा वीरगन्जमा
अहिलेको हाम्रो महावीर डाक्टर साहबले
महावीर पुनज्यूले चाहिँ नि अहिले त्यसलाई रिभाइभ गर्दै हुनुहुन्छ।
रिभाइभ गर्दै हुनुहुन्छ। ओके,
त्यो एकदमै राम्रो संस्था, पहिले असाध्यै राम्रो चलेको, एस्ट्याब्लिस थियो, चलिरहेको संस्था थियो, जसमा त्यस बेलामा हाम्रो सिद्धिनाथ रेग्मीज्यू त्यसको जेनरल म्यानेजर महाप्रबन्धक हुनुहुन्थ्यो।
अलरेडी इस्टाब्लिस थियो।
हो, त्यस बेलामा म त्यहाँ गएँ र मलाई उहाँले अलिकति सर्ट इन्टरभ्यू दिनुभयो र त्यसपछि उहाँ धेरै मन पराउनु भयो होला र उहाँले मलाई तुरन्त चाहिँ नि राखिदिनु भयो त्यहाँ।
मान्छे चाहिएको बेलामा
मेरो जागिरको सुरुवात चाहिँ कृषि औजार कारखानाको इन्जिनियर, कृषि इन्जिनियरको रूपमा म त्यहाँ बसेँ। र हजुर हजुर हजुर
पछि अब अलिकति यहाँ ठ्याक्क जोड्नु पऱ्यो हजुरलाई। हजुरको जागिरको सुरुवात करियरको एउटा माथि पुग्दा फेरि एउटा पोलिसी लेभलमा मन्त्री भएर पनि काम गर्न पाउनुभयो, त्यसमा पनि कृषिकै मन्त्री हुनुभयो। यसलाई रिभाइभ गर्नमा हजुरले के कन्ट्रिब्युसन गर्नुभयो त्यति बेला?
त्यो you mean privatise भइसकेपछि कि त्यसै बेलामा?
अहिले लास्ट अस्ति आज 6-7 महिना अगाडि हजुर जति बेला पदमा हुनुहुन्थ्यो त्यति बेला आफूले त्यो त नोस्टाल्जिक हुन्छ नि त, आफूले जागिर पहिलोपल्ट खाएको ठाउँ कोक्रो जस्तै भयो नि त, होइन?
हजुर हजुर, म यसपछि गएको थिएँ बिचमा चाहिँ नि, म त्यहाँ फिल्ड ट्रिपमा गएको बेलामा कृषि औजार कारखाना पनि पसेँ र मैले देखेँ जुन जुन हालातमा त्यो कृषि औजार कारखाना टर्न भयो नि प्राइभेटाइजेसन पछि, त्यहाँ एकदम त्यो जङ्क भएर, जङ्गल भएर बिल्कुल त्यो ढोका लगाएर बन्द गरेर बसेको थियो होइन।
ओहो,
मैले पछि गएर हेर्दाखेरि चाहिँ त्यहाँ धेरै परिवर्तनहरू भएको देखेँ। डाक्टर महावीर पुनज्यूले चाहिँ नि उहाँले चाहिँ नि त्यसलाई टेकअप गर्नुभएको, उहाँका इन्जिनियरहरू, उहाँको स्टाफहरू चाहिँ त्यहाँ थिए र त्यो उद्योगलाई चाहिँ नि धेरै सरसफाइ गरेर केही मसिनहरू चलिरहेको स्थितिमा देखेँ।
गइसकेपछि
मैले भित्र पनि गएर देखेँ, चलिरहेको देखेँ र अत्यन्तै खुसी लागेको छ कि यसरी एउटा जङ्क भएर बर्बाद भइरहेको स्थितिमा गएको यो संस्था चाहिँ नि अब अलिकति चाहिँ नि प्रोडक्सनहरू गर्न सक्ने, चल्ने, अपरेट हुन सक्ने स्थितिमा आएको छ। तर अझ पनि समस्या के भएको छ भनेदेखि चाहिँ नि त्यसले कुनै प्रोडक्सन ल्याउन सकेको छैन, जो कि जेनरल कन्जम्सनमा जाने। कृषिमा चाहिँ फ्याक्ट्री चल्न थाल्यो भन्ने कुरा चाहिँ बुझिन्छ, केही सीमित सङ्ख्याको चाहिँ औजारहरूको उत्पादन भएको छ, तर जुन व्यावसायिक उत्पादन गर्नुपर्ने त्यो काम चाहिँ अझ पनि भइसकेको छैन, हो जान सकेको छैन।
बुझिन्छ। गर्नुपर्ने हो, पुरानो जस्तो फुल फ्लेजमा जान सकेन।
त्यसलाई सरकारले
यसलाई म फेरि म हजुरलाई भरे ल्याउँला। यो ट्याक्क त्यो आफूले पहिलो जागिर खाएको हुनाले मात्रै मैले हजुरलाई भनेको, फेरि त्यहीँबाट कन्टिन्यू जाउँ हजुर।
हजुर, अब त्यहाँबाट चाहिँ नि एकदमै लामो पिरियडसम्म त्यहाँ बस्यो, 10-15 वर्षसम्म चाहिँ नि त्यो जागिरमा। अब भनौँ एग्रिकल्चर इन्जिनियर भयो, डिजाइन इन्जिनियर भयो, प्रोडक्सन इन्जिनियर भयो, क्वालिटी कन्ट्रोल इन्जिनियर भयो, त्यहाँको चिफ इन्जिनियर बन्यो। र बेला मौकाले चाहिँ नि यस्तो स्थिति भयो कि चाहिँ एउटा यङ एजमै त्यहाँको जेनरल म्यानेजर पनि हुने थाक्ने स्थिति भएछ नि फ्याक्ट्रीलाई नै। यति यस्तो किसिमको चाहिँ नि त्यहाँ आफ्नो केरियरको प्रोग्रेसनमा गयो।
आहा, प्रोग्रेसनमा गयो।
र त्यहाँका मलाई यो भन्न बडा गर्व लाग्छ कि चाहिँ नि जति पनि म्यानेजमेन्टहरू थिए तिनीहरूले मलाई साह्रै प्रोत्साहित गरे र सायद तिनीहरू इम्प्रेस पनि भए कि मेरो चाहिँ नि कटिबद्धता, मेरो डेडिकेसन, मैले गरेको कन्ट्रिब्युसनहरूले गर्दाखेरि चाहिँ नि मलाई अगाडि बढाउँदै प्रोत्साहन दिँदै गए र चाहिँ नि मैले अन्तिममा चाहिँ नि जेनरल म्यानेजरसम्म हुने त्यहाँको स्थिति भयो। यो चाहिँ करिब करिब 2045-46 सालतिर, 45 सालतिर म त्यहाँको जेनरल म्यानेजर बनेँ, करिब 15 वर्ष, करिब करिब 15 वर्षपछि कुरो।
जी, 15 वर्ष हजुर।
त्यो हुँदाखेरि चाहिँ नि त्यही बेलामा एउटा आन्दोलन भयो, यो 46 सालको आन्दोलन भयो, सरकार परिवर्तन भयो होइन।
42को कर्तन भयो हजुर।
परिवर्तन भएपछि त्यस बेलामा हाम्रो अहिलेको झलनाथ खनालजी कृषि मन्त्री बन्नुभयो होइन। यो इन्ट्रेस्टिङ कुराहरू छ कि कृषि मन्त्री उहाँ बन्नुभयो।
भन्नुभयो हजुर।
तर त्योभन्दा पहिले नै मैले करिब करिब यो 38 सालतिर चाहिँ 38-39 सालतिर मैले एआइटीमा मास्टर्स गर्ने अपर्च्युनिटी पाएँ। मैले त्यो पढ्दा पढ्दै यो काम गर्दा गर्दै मैले चाहिँ त्यो कोरेस्पोन्डेन्स सुरु गरेको थिएँ।
गर्दै
मैले स्कलरसिप एआइटीबाट पाएँ मास्टर्स गर्न, masters agriculture engineering, particularly agriculture मेकनाइजेसनको एरियामा। र त्यो गएर मैले त्यो पनि सक्सेसफुली त्यहाँबाट कम्प्लिट गरेर म चाहिँ आएँ यहाँ चाहिँ। र त्यस बेलाको अध्ययनकै कुराहरू गर्नु पर्दाखेरि मास्टर्स गर्दाखेरि चाहिँ मलाई एउटा साह्रै खुसीको कुरो के लाग्यो भनेदेखि चाहिँ नि एआइटीले हरेक वर्ष चाहिँ बेस्ट स्टुडेन्ट पर्फर्मरलाई चाहिँ उनीहरूले चाहिँ एवार्ड गर्छ।
एवार्ड
जुन बेला चाहिँ नि मैले चाहिँ नि I was the best student तिनीहरूले एवार्ड गरेको। र त्यसलाई भन्छन् James A Ligon third memorial prize भनेर चाहिँ कति $200 कि कति डलर दिन्थ्यो क्यारे, अब त्यो त टोकन मनी हो, but that was such a great prestigious कुरा चाहिँ कि नेपालीहरूको लागि नै एउटा नेपालीले चाहिँ नि त्यो प्रेस्टिजियस एवार्ड चाहिँ नि त्यो इन्टरनेसनल इन्स्टिट्युसनमा पाएको थियो।
पैसा ठुलो भएन तर। आहा। Perhaps you are the first guy to receive Nepali.
Nepali first guy एउटा प्रेस्टिज।
Nepali.
त्यस बेलामा हाम्रो यो रामचन्द्र बहादुर सिंह हुनुहुन्थ्यो पहिले एम्बेसडर नेपालको, मलाई अझ पनि याद छ। उहाँ त्यो सेरेमनीमा प्रेजेन्ट हुनुहुन्थ्यो।
नाम चाहिँ सुनेको छु।
उहाँले बोलाएर मलाई बधाई दिनुभयो र भन्नुभयो कि we are very proud of you, कि तपाईँले गर्दाखेरि चाहिँ नेपालको चाहिँ नि यति राम्रो, यो रामचन्द्र बहादुर सिंह हुनुहुन्थ्यो त्यो बेला।
Proud of you.
त्यसै कारण त्यो चाहिँ अपर्च्युनिटी मैले पाएको थिएँ। र यही त्यो गर्दा गर्दै फेरि आएर काम गर्दा गर्दै जिएम पनि भएँ। जिएम हुने बेलामा यो सिस्टम चेन्ज भयो, झलनाथ खनालजी आउनुभयो।
System आउनुभयो हजुर।
अब झलनाथ खनालजी आएपछि त्यो बेलामा नेचुरली जब सबै यहाँ चेन्ज भएपछि त सिइओहरू ठाउँ ठाउँको चेन्ज हुँदै थियो, खाद्य संस्थानहरू, कृषि विकास ब्याङ्क, अरू विभिन्न ठाउँ हुँदा हुँदै चाहिँ नै हाम्रो यो कृषि औजार कारखानाको पनि चेन्ज होला भन्ने किसिमको मैले अनुमान गरेँ।
चेन्ज हुने भयो। ब्याङ्क
किनभने अब मेरो नियुक्ति त त्यो पञ्चायतको लास्ट स्टेजमा चाहिँ नि नियुक्ति भएको थियो।
लास्ट भएको थियो।
अब उनीहरूले पनि यो त्यही नै हो भन्ने किसिमको होला, फिलिङ होला। तर चाहिँ नि अनि चाहिँ नि मैले चाहिँ नि तर त्यही बेलामा मलाई फेरि चाहिँ नि पिएचडी गर्ने अपर्च्युनिटी पाइसकेको थियो।
ओके।
यो एआइटीबाट नै मलाई पिएचडीको अफर भइसकेको थियो, तर म नबसेर चाहिँ बसिरहेको थिएँ।
गइरहेको थियो।
अनि मैले झलनाथजीलाई गएर भेटेँ त्यो बेलामा, मलाई अझ पनि स्मरण होला त्यो कुरा।
आहा।
त्यो बेलामा हाम्रो सचिव चाहिँ नि अकु नरसिंह राणा हुनुहुन्थ्यो, हो साढा उहाँ सचिव, अनि मन्त्री चाहिँ झलनाथ खनालजी हुनुहुन्थ्यो।
ओहो, साह्रै कडा हुनुहुन्थ्यो राणा साहब त।
मैले बडा मुस्किलले उहाँसँग टाइम लिएँ।
एउटा अलिकति मैले ट्याक्क यहाँ हजुरलाई नि यो अक्को नरसिंहको आउँदाखेरि अक्को नरसिंह सचिव हुनुहुन्थ्यो अरे, अर्को एकजना डिजी साहब पनि एकजना त्यस्तै राणा साहबको हुन्।
हजुर हजुर हजुर, पृथ्वी नरसिंह राणा, पृथ्वी नरसिंह राणा
यस। अनि हाम्रो सूर्यबहादुर सिंह भन्ने एकजना डाक्टर साहब चाहिँ हेटौडामा यो के अरे डिडिसीको प्रोजेक्ट, त्यति बेलाको डेयरी डेभलपमेन्टको प्रोजेक्टकोमा चाहिँ उहाँ चाहिँ अफसर हुनुहुँदो रहेछ।
हो हो,
एउटा मैले एउटा कथा भनेको सत्य कथा।
हजुर भन्नु, हजुर हजुर,
अनि त्यहाँ बेलुका डिजी साहब र सचिवज्यू रानीसहित जानुभएको थियो अरे। त्यो चाहिँ भिआइपी गेस्ट हाउस मानिन्थ्यो अरे।
हो हो हो,
अनि बेलुका बस्नुभयो, खानपिन भयो। अनि भइसकेपछि अनि सचिवज्यूले सोध्नु पऱ्यो, अरे कस्तो छ त हाकिम साहब, अफसरलाई होइन, हजुर त सबै राम्रो छ हजुर राजा साहब, तर यो चाहिँ लुट्ने ठाउँ रहेछ भन्नुभयो अरे हाम्रो डाक्टर सूर्यबहादुर सिंहले होइन।
हजुर हजुर हजुर।
अनि कसले लुट्यो तँलाई भनेर अब सचिवले ड्याङ्ग टेबलमा हान्नुभयो अरे। अब सचिव त्यति बेलाको सचिव भनेको पुरै त्यो करियरको लास्ट आवरमा हुने नि त, अहिले जस्तो धेरै छिटो नहुने। अनि अब विवाद हो, विवाद भएपछि अब रानीहरूले यसो सम्झाउनु भयो, सुत्यो अरे, बिहान उठेर आउनुभयो। आएपछि चाहिँ उहाँलाई चाहिँ एकैताली मुस्ताङकै कता पठाइदिनु भयो अरे हाम्रो सूर्यबहादुर सिंहलाई।
हजुर हजुर
अनि उहाँले जागिर छोडेर पिएचडी गर्न जानुभएको रहेछ र अहिले पनि प्राइभेट सेक्टर कन्सल्टेन्टको रूपमा काम गर्नुहुन्छ क्या उहाँले।
हजुर।
ठ्याक्क हजुरले अहिले सचिवको ज्यूको नाम सम्झिँदा मैले यो भने एउटा इन्ट्रेस्टिङ कुरा।
हजुर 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 हजुर।
प्लिज अब हजुर।
अनि त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि अब भनौँ न, अब पहिले झलनाथजीलाई बल्ल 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 भेटेँ। तर बडा इन्ट्रेस्टिङ चाहिँ नि त्यो भेट्न गाह्रो, त्यो बेलामा त अब थाहै थिएन अब को कस्तो हो भन्ने कुरा।
हो कस्तो हो,
झलनाथजी त अब कसैले चिन्दा पनि चिन्दैन थियो, एकाताली आएको मन्त्री भएर आएको मान्छे।
एकैताली निक्लिएको।
अनि मैले भेटेँ, ल भन्नुहोस् जिएम साहब के छ तपाईँको, के भन्नुहुन्छ भनेर भने। मैले भने हजुर अब अरू भन्नु त केही छैन, अब यति भयो कि अब यहाँ चेन्जेसहरू धेरै भइरहेछ, म हजुरलाई एउटा रिक्वेस्ट गर्न आएको भनेर। उहाँको मनमा होला कि अब अर्कै होला। मैले भने यस्तो कि हजुरलाई चाहिँ नि कृषि औजार कारखानाको जिएममा छु अहिले, हजुरलाई चेन्ज गर्ने इच्छा छ भने काइन्डली चाहिँ चाँडै गरिदिनुहोस् भनेर भने। यति मात्र मैले भने, अलिक छिटो गरिदिनु पऱ्यो हजुरले भने। किन के छ यस्तो? मेरो चाहिँ हजुर यो भने हजुरलाई मलाई पिएचडी गर्ने अफर आएको छ, अहिले टाइममा भनिदिनु भयो भने मलाई चाहिँ सजिलो हुन्थ्यो, हजुरलाई चाहिँ चेन्जै गर्नु छ भनेदेखि नगर्ने, मेरो केरियर पनि बन्ने हुन्थ्यो।
म जान्छु। यस।
त एकदम जिल्लै भयो, सर सरप्राइज हुनुभयो कि उहाँ कहाँ जाने जो पनि मान्छे थमाउँदै गर्दा हजुर म यस्तो छु उस्तो छु मलाई राखिदियो भनेर भन्ने, उहाँ यस्तो मान्छे आएर उसले चाहिँ अब यो त मलाई छोड्नु पर्छ, सधैँ रिलिज गरिदेऊ भनेर भन्ने मान्छे आएर म पढ्न जान्छु भनेर।
थमौतीको लागि। रिलिज गरिदियो, पढ्न जान्छु,
त्यसपछि उहाँले एकछिन घोरिनु होला, ठिक छ म 4-5 दिनपछि तपाईँलाई खबर गर्छु, यसबारे भन्छु भनेर भन्नुभयो।
खबर गरौँला।
म हिँडिहाल्नु। 4-5 दिनपछि उहाँले बोलाउनु भयो, म गएँ फेरि। ल मैले तपाईँको बारेमा धेरै कुरो थाहा पाएँ, धेरै कुरो पत्ता लगाएँ, तपाईँ के हो कसो हो, तपाईँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ, तपाईँले धेरै कन्ट्रिब्युट गर्नुभएको रहेछ र तपाईँ जस्तो मान्छे चाहिँ यो देशलाई चाहिएको छ भने यति तपाईँ जस्तै मान्छे हामीलाई यो देशमा चाहिन्छ, जसले यति वर्क गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ, अब तपाईँ जानु पर्दैन, तपाईँ यो पिएचडी सिएचडी छोड्नुहोस्, तपाईँ सेवा गर्नुहोस्, तपाईँको एकदम कन्फर्म हुन्छ, तपाईँ कामै गर्नुहोस्, तपाईँलाई हटाउँदिनँ म भनेर भन्यो।
थाहा पाएँ। चाहियो।
अब अहिले पछि त अवाक भएँ म, अब के गरौँ के गरौँ।
मन्त्रीले भनेपछि फेरि
अब मन्त्रीले भनेपछि त्यो बेला बोल्ने पनि साहस भएन, भर्खर आएछ फेरि त्यो बेलामा।
भर्खर डेमोक्रेसी आएको छ, किसनजी प्राइम मिनिस्टर भएको बेला।
अनि कृषि प्राइम मिनिस्टर, अनि मैले त केही बोल्नै सकिनँ, म चाहिँ चुप भएर गएँ। ल भन्दै त्यसको 1-2 दिनपछि त उहाँले लेटर इस्यु गरिदिनु भयो, अर्को लेटर इस्यु गरेर तपाईँलाई कृषि औजार कारखानाको महाप्रबन्धक पदमा नियुक्त गरेको छ भने। बडा विलक्षण जस्तो हो यो, सबै ठाउँमा निकालिरहेको, यहाँ चाहिँ राखिदियो उहाँले, राखिदिनु भयो।
राखिदियो।
काम गर्दै गएँ, काम गर्दै गएँ, पछि गएर अब 47 सालतिर हो कि कहिले यो फेरि गभर्मेन्ट चेन्ज भयो, 48मा, 48को इलेक्सन पछि हाम्रो शैलजाजी आउनुभयो कृषि मन्त्री भएर।
चेन्ज 48मा, 48को इलेक्सन पछि आउनु।
तर अब त्यस बेलामा अब होला नि, अब त्यहाँ फेरि त्यहाँ लाग्यो, अब कतिजनाको के के होला मलाई भगवान् जानोस् थाहा छैन।
त शैलजा आएपछि उहाँले चाहिँ कम्युनिस्ट बसेको कुर्सीमा बस्दिनँ भनेर कुर्सी चेन्ज गर्नुभयो अरे भन्थे अरे।
एक्ज्याक्टली हजुर। अनि उहाँलाई केही इम्प्रेसन भएछ भने दुईवटा कुराले काम गर्यो कि झलनाथले बनाएको जेनरल म्यानेजर यो कम्युनिस्ट हो एक, दोस्रो उहाँको आफ्नो मान्छे राख्नको लागि एउटा ठुलो प्रेसरहरू आइरहेको थियो जस्तो लाग्यो मलाई।
कम्युनिस्ट हो।
दुइटै कुरा चाहिँ मिलिरहेको थियो। एक त उहाँ त्यस्तो कट्टर कम्युनिस्ट विरोधी, त्यसमाथिबाट उहाँ चाहिँ नि अब आफ्नो मान्छेको पनि थियो, विराटनगरको मान्छेहरूको थियो उहाँको। अनि उहाँले चाहिँ नि अब मैले चाहिँ नि त्यो बेलामा यत्रो योजनाहरू बनाएको थिएँ जो कि अल्पत्रै भयो पछि गएर।
ए अच्छा।
ट्र्याक्टर, नेपालमा ट्र्याक्टर उत्पादन गर्ने, पावर टिलरहरू उत्पादन गर्ने त्यत्रो योजना चलाइरहेको जोइन्ट भेन्चरबाट चाइनाहरूसँग, चाइनिज डेलिगेट्सहरू आएको थियो मेरो इन्भिटेसनमा। यस्तो मैले यति राम्रो इन्टरनेसनल वर्कहरू भएको थियो। त्यो उहाँले चाहिँ नि मेरो डेलिगेसन म त्यसो कुरा गर्दा गर्दै I never knew कि उहाँले त्यो कुरो क्याबिनेटमा राखेर उहाँले मलाई डिसमिस गरिदिनु भयो। हेर्नु त, फर नथिङ, केही थाहा छैन मलाई यसबारेमा, डिसमिस गरिदिनु भयो र without asking nothing dismiss गर्नुभयो।
Even without asking a single word.
अनि त्यसपछि चाहिँ नि उनको आफ्नो एकजना मान्छे हुनुहुन्छ, नाम नलिउँ, एकजना मान्छेलाई सिएम बनाएर पठाउनु बनाउनु भयो।
म त त्यो चाइनिजहरूसँग थिएँ, मैले सडनली थाहा पाएँ, मलाई मेसेज गयो कि चाहिँ नि तिम्रो चाहिँ you are not there, you are remove भनेर भने।
You are dismissed from the bus.
अनि मैले चाहिँ नि ल ठिकै छ, thank you for all that भनेर भने। आफ्नो म घर गएँ, सप्तरी गएँ, राजविराज गएँ त्यस बेला त्यहाँबाट। अनि तर कहिलेकाहीँ के हुन्छ भने सर होइन छोडेको थिएँ।
अलिकति दुःख भयो होला यता पिएचडीको अस्तिको पोहोर सालको अपर्च्युनिटी छोडेको।
अनि यो कहिलेकाहीँ ब्लेसिङ इन डिस्गाइज भनेर भन्छ कि मान्छेले, यो पनि ब्लेसिङ हुँदो रहेछ कि कहिलेकाहीँ कुनै कुराहरूलाई हामीले सुरुमा चाहिँ नि यो नराम्रो लाग्यो भन्दा भन्दै पनि, हालाकि त्यसले देशलाई ठुलो नोक्सान भयो, अझ पनि म भन्छु, किन त्यो बेलामा कन्टिन्युटी गरेर गभर्मेन्टले इन्करेज गरेको भए आज कृषि औजार कारखाना यो हालतमा जाने थिएन।
थिएन र हामीले चाइनातिरबाट किनेर ल्याउनु पर्थेन।
त्यहाँ ट्र्याक्टर्सहरू हो, ट्र्याक्टर, पावर टिलर, जति पनि मेकानाइजेसन इक्विपमेन्टहरू छ त्यो सबै त्यहाँ म्यानुफ्याक्चर हुने थियो र ती सबै अवसर चाहिँ खत्तम भयो, रुइन गरिदियो क्या।
Then we miss that opportunity forever till death, होइन है, खतम भइगयो।
forever फरेभर खतमै भइगयो नि त। अनि त्यसपछि चाहिँ आएर चाहिँ मैले भने कि ब्लेसिङ इन डिस्गाइज, अनि मैले के गर्ने, मैले छोडेँ। त्यसपछि I wrote a letter to my professor कि यसरी सर मेरो यसो यसो थियो, मैले यहाँ यो कारणले गर्दाखेरि मेरो मिनिस्टरले यसो भनेकोले मैले छोड्नु परेको थियो, तर अब म चाहिँ नि यससँग आबद्ध छैन र यदि मिल्छ भने अब मलाई I will be ready to join, continue my PhD यदि पोसिबल छ भने।
Okay, continue, join.
मैले के सुने भने एभ्रिथिङ वाज क्लोज, एडमिसन्स त्यस बेलामा एआइटीको सबै इनरोलमेन्टहरू सकिसकेको थियो, तर मेरो प्रोफेसर यति स्ट्रङ मान्छे थियो, यति पावरफुल मान्छे थियो कि he went to the president एआइटीको र यो मेरो मान्छे यसलाई म राख्नुपर्छ। तपाईँले अघि भन्नुभयो नि कि आफ्नै उनीहरूको फन्डहरू आफ्नै प्रोभिजनहरू हुन्छ, उसले मेरोसँग फन्ड छ, मसँग प्रोजेक्ट छ, म यो प्रोजेक्टबाट यसलाई फन्डिङ गराउँछु र यो मान्छे चाहिँ नि मलाई पिएचडी गर्नु छ, यो स्टुडेन्ट मलाई चाहियो भनेर भनेछ।
Yes. चाहियो।
यसलाई ब्लेसिङ भयो होइन।
Yes, great.
उसले तुरन्त मलाई खबर गरिदियो कि त तेरो चाहिँ भइसक्यो, त इमिडिएटली आइहाल आइहाल, तेरो जोइन गरिहाल।
भइसक्यो यो, आइहाल।
अब एक त्यो समटाइम्स इन डिसेम्बरको बिगिनिङमा थियो, जनवरीदेखि त क्लासेस चालु भइरहेको थियो। उसले यताको गयो,
यताको ग्रिफ पनि त्यो सबै एभ्रिथिङ होइन, त्यो ग्रिफ नै तपाईँको ब्लेसिङमा चेन्ज भयो।
त्यही त ब्लेसिङ इन डिस्गाइज भनेर फेरि कहिलेकाहीँ कस्तो हुँदो वरदान हो क्या।
या।
किनभने यो पोजिसन त मैले पछि पनि पाएँ, तर पिएचडी त म हुन सक्दैन थियो नि, लाइफमा गइहाल्ने थियो नि त।
यस, एक्ज्याक्टली।
त्यो त फेरि
अझै अझै एज हुँदै गएको भए फेरि गर्न नै सकिन्थेन।
त्यही त त्यो के हुने सकिँदैन। त्यसै कारण चाहिँ त्यहाँ गएर पिएचडी गरेर आइयो। पिएचडी गरेर आएपछि चाहिँ नि अब बसिरहेको थिएँ। अनि त्यसपछि यहाँ कम्पिटिसन आएको थियो, थाहा होला नि, त्यस बेलामा फर्स्ट टाइम नेपालको हिस्ट्रीमा 17वटा चाहिँ पब्लिक कर्पोरेसन्सहरूको चाहिँ नि जिएमहरूको लागि कार्यकारी प्रमुखको एडभर्टिजमेन्ट भएको थियो, फ्री कम्पिटिसन।
एक्ज्याक्टली भयो त्यो।
त्यहीँबाट स्टार्ट।
को प्राइम मिनिस्टर भएको बेला हो?
त्यो बेलामा चाहिँ नि I think it was
Girija बाबुको पालिमा हो कि किसुनजीको पालिमा?
Girija Babu हो कि अब
हजुर कतिमा फर्किनु भयो? 55 56?
52 सालतिर, 52 सालमा चाहिँ नि I think यो मैले गरेको 52 सालदेखि I think
ए 52मा। 52मा सायद Sher Bahadur हुनुहुन्थ्यो।
मनमोहनजी हो, मनमोहनजी होला जस्तो लाग्छ, मनमोहनजी प्राइम मिनिस्टर हो, मनमोहनजी होला।
ए मनमोहनै हुँदा होला। त्यो 9 महिने, 9 महिने।
र यतातिर चाहिँ ती पाण्डेजी हुनुहुन्थ्यो, पोखराको को पाण्डेजी चाहिँ उद्योग मन्त्री हुनुहुन्थ्यो।
सोमप्रसाद पाण्डे हो कि क्या
सम पाण्डे बडा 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 क्रिएटिभ, बडा चाहिँ
त्यो उहाँ हुनुहुन्छ के अरे यो चाउचाउको सोमप्रसाद पाण्डे।
हो, एक्ज्याक्टली हो, हो उहाँ
पछि उहाँले मैले भ्रष्टाचार गरेँ कारवाही गरी पाऊ भनेर भन्नुभयो नि एकपल्ट, हजुरलाई याद छ?
होला, हो, त्यस्तो एकदम अनेस्ट मान्छे, रियली एप्रिसिएट।
उहाँले हो।
उहाँले चाहिँ त्यो गरेपछि
उहाँ कृषि मन्त्री हुनुभयो?
होइन, कृषि होइन, त्यो उद्योग मन्त्री, उद्योग अन्तर्गतमा थियो, उद्योग अन्तर्गत थियो।
ए ओके, उद्योगमा, ओके ओके, उद्योगमा गयो।
त्योभन्दा पहिले चाहिँ कृषि मन्त्री चाहिँ नि हाम्रो राधाकृष्ण मैनाली हुनुहुन्थ्यो। त्यही बेलामा राधाकृष्णजीले जब म फर्केर आएपछि राधाकृष्णजीले मलाई भन्नुभयो कि कृषि औजार कारखाना एकदमै गए, उहाँले बोलाउनु मिनिस्ट्रीमा एकदमै खतम स्थितिमा गइसक्यो, तपाईँले धेरै राम्रो पहिले काम गर्नुभएको रहेछ भन्ने मैले थाहा पाएँ, तपाईँ गइदिनु पर्यो जिएम भएर त्यहाँ भनेर भन्नुभयो। तर म चाहिँ यति त्यहाँबाट चाहिँ भइसकेका थिएँ, सफोकेट भइसकेका थिएँ, मलाई त्यो रेकर्ड त्यस्तो जुन गरिदिएको थियो।
मेरो पहिला एउटा ड्रिम।
मैले भने मन्त्रीज्यू हजुरलाई धेरै धन्यवाद यो अफर गर्नुभयो यसको लागि, अब हजुर कहाँ त कतिजना मान्छे आयो होला भन्नको लागि म हुन पाऊँ, तर मलाई बोलाएर यो अफर गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। तर म चाहिँ नि अब त्यो ठाउँबाट चाहिँ यसरी निस्केको हुनाले म अब त्यहाँ जाने मेरो इच्छा चाहिँ छैन, तर त्यहाँ गर्नुपर्ने जे जति सहयोगहरू छ म आफ्नो तर्फबाट जे गर्न भन्नुहुन्छ म गर्न तयार छु।
As an expert.
As an expert मैले के के गर्नुपर्छ, म कृषि औजार कारखानाको लागि मरिमेट्न तयार छु।
तर म फेरि पुनः अब त्यहाँ गएर यो जिएम भएर म जोइन गर्न चाहदिनँ भनेर मैले भनेँ उहाँलाई, राधाकृष्णजीलाई। उहाँ पनि छक्कै पर्नुभयो कि कस्तो मान्छे फेरि रिफ्युजै गरिदियो चाहिँ जागिरे खाना कति मान्छे लाइन लगाइरहेको थियो होला होइन।
सबै सबै जागिरै खाना आउँछ लाइन लागेर आउँछ।
अब त्यसपछि चाहिँ नि खैर त्यो भएपछि त्यही बिचमा फेरि एडभर्टिजमेन्ट भयो। एडभर्टिजमेन्ट भएपछि चाहिँ नि मैले चाहिँ नि उदयपुर सिमेन्ट इन्डस्ट्री, जो नेपालको लार्जेस्ट इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीको लागि मैले एप्लाई गरेँ as a general manager, free competition, जसमा चाहिँ प्रपोजलहरू माग गरियो होइन, अब इन्टरभ्यू।
औ ग्रेट। प्रेजेन्टेसन गर्नु पर्यो होला।
र तपाईँ त्यो यस्तो टिम थियो, ओ my God, अहिले पनि म त्यो सेलेक्सन कमिटीलाई त म वर्सिप गर्छु कि त्यहाँ मान्छेहरू Himalaya Shamsher Rana, imagine he was the अध्यक्ष हिमालय शमशेर राणा, जसलाई म चिन्दा पनि चिन्दैन थिएँ।
wow.
एन्ड इमेजिन अजित नारायण सिंह थापा, जो कि एकदम नाम चलेको मान्छे त्यो बेलाको, बाफ्रे, अजित नारायण सिंह थापा इन्डस्ट्री म्यानेजमेन्ट भनेपछि त टप मान्छेहरू, त्यो मान्छे, अरू दुई तिनजना अरू ती व्यक्तिहरू त्यसमा चाहिँ त्यो कमिटीमा थिए। मैले एप्लाई, उनीहरूले गभर्मेन्टले बनाएको कमिटी
त्यस्तो कमिटी बनाउनु भएछ उहाँहरूले। त्यति बेला चाहिँ यो पोलिटिक्स अहिले जस्तो फोहोरी भइसकेको रहेनछ होइन, किनभने जो जो एक्सपर्ट जेमा छ तिनीहरूलाई बोलाउने रहेछ।
थिएन, थिएन। त्यो त यस्तो, अनि त्यस्तो मान्छे थियो कि अब के भन्नु, हिमालय शमशेरले कसैको कुरा टेर्नेवाला मान्छे थियो भन्नुहोस् त। हिमालय शमशेरलाई कसैले इन्फ्लुएन्स गरेर यो मान्छे राखिदियो भनेर सुन्ने मान्छे त होइन नि त।
होइन।
अजित नारायण सिंह त्यस्तै एउटा एक्सपर्ट मान्छे, त्यसले कसैको कुरो सुन्ने नै खालको मान्छे होइन क्या, इस्ट्याब्लिस्ड मान्छेको त्यो फिल्डमा चाहिँ सबैले रिकगनाइज गरेको मान्छे।
ओके भाइ, कति हाफ एन our त भएको छैन नि, भएपछि भन्नु ल। प्लिज
अनि त्यसपछि चाहिँ मैले चाहिँ भनौँ एप्लाई गरेँ, मेरो प्रपोजल चाहिँ उहाँहरूले माने स्क्रिन गर्नुभयो।
एक्सेप्ट गर्नुभयो।
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ इन्टरभ्यूमा बोलाउनु भयो, इन्टरभ्यूमा प्रेजेन्टेसन गराउनु भयो, इन्टरभ्यूहरू गर्नुभयो, and I was selected.
त्यो हजुरको यहाँ लिएजन अफिस चाहिँ सिंहदरबार पूर्वी गेटभित्र थियो होला कि जस्तो लाग्छ मलाई त्यति बेला थियो।
Liaison office चाहिँ यहाँ पनि थियो र यो उता बाहिर पनि राखेको थियो लिएजन अफिस चाहिँ उदयपुर सिमेन्ट इन्डस्ट्रिजको।
हजुर
उदयपुर सिमेन्ट इन्डस्ट्रिजको त्यस्तो फ्री कम्पिटिसनमा म आफूलाई गर्व मान्दछु कि मैले चाहिँ I got a chance र त्यहाँ गएर।
हजुर।
र त्यस बेलामा I felt, मलाई लाग्यो मनमा कि एउटा यस्तो समाजबाट हुर्केको व्यक्ति र यस्तो घर स्थितिबाट आएको मान्छे जसको आफ्नो कुनै नेटवर्क छैन, आफ्नो कोही छैन, त्यस्तो व्यक्तिले चाहिँ उदयपुर सिमेन्ट उद्योग जस्तो उद्योगको चाहिँ चिफ भएर अवसर पाउनु भनेको त एउटा ठुलो इमेजिनै नगर्ने ठाउँ थियो।
त्यति बेला यसलाई चाहिँ एसियाको वान अफ the best मानिन्थ्यो।
एक वान अफ the best इन्डस्ट्रिजमा आउँछ, जापानिज टेक्नोलोजीबाट बनेको। र चाहिँ त्यहाँ जाने व्यक्तिहरू एकदमै टप, दरबारसँग वा प्राइम मिनिस्टरसँग डाइरेक्ट रिलेटेड मान्छेहरू, लिङ्क भएका मान्छेहरू, they were the ones who are going there.
मात्रै जान्थे।
त्यस्तो ठाउँमा हामीहरू जस्तो ग्रास रुट लेभलको मान्छेहरूले त्यो पोजिसन पाउनु भनेको त I cannot even imagine यो कसरी यो भयो भनेर, यो कस्तो लाग्यो आफूलाई कि त्यो नेपालको लार्जेस्ट इन्डस्ट्रीलाई लिड गर्ने, त्यो पनि कसैको दया महिमाबाट चाहिँ बनाइदिएको होइन कि त्यत्रो कम्पिटिसन गरेर हजारौँ हजारले एप्लाई गरेको ठाउँमा त्यो इन्टरभ्यूमा पनि दिनेहरू पनि यस्ता यस्ता, एकजना त के अरे खानी विभागको महानिर्देशक पनि हुनुहुन्थ्यो, उहाँले पनि दिनु, यस्ता यस्ता ठुल्ठुलोहरू दिग्गज हस्तीहरूले एप्लाई गरेको ठाउँमा आफूले चान्स पाइयो।
ट्यालेन्ट फिगरको रूपमा हजुर जानु। एकदम होइन, लिड गर्नु पुरै कम्पिटिसन गर्नु। त्यति बेला मिनिस्टर साहबले चाहिँ हस्तक्षेप गर्नु भएन छैन? त्यो कमिटीले हजुरलाई सेलेक्सन गर्यो, उहाँको कति कार्यकर्ता थियो होला नि पार्टीको लागि जीवन दिएका होइन।
कम्प्लिट गर्यो। कति थियो उसले कसैलाई गरेन र कमिटी नै यस्तो टाइपको थियो, कसैको कुरो सुन्ने खालको कमिटी नै थिएन।
एक्ज्याक्टली एक्ज्याक्टली।
कमिटी नै यस्तो कमिटी थियो कि त्यो कसैले सुन्ने खालको कमिटी नै थिएन।
अहिले पनि हाम्रो सरकारले यस्तो खालको काम गर्ने हो त्यो, अहिले पनि कमिटी त बनिरहन्छ नि।
अब खै थाहा भएन, अब त्यो बेलामा अब आफूलाई पनि अब त्यति ज्ञान थिएन। पछि गएर हिमालय शमशेरसँग एक दुईचोटि पछि भेट भयो, पछि छोडिसकेपछि, उदयपुर छोडिसकेपछि बल्ल मैले उसको पर्सनालिटीलाई देखेँ कि मान्छे त
ओके। ए त्यति बेला ओहो ग्रेट गाईले मलाई सेलेक्सन गरेर रहेछ।
ग्रेट गाई, यस्तो मान्छे त हामीलाई त्यस्तै व्यक्तित्व भएर नै हामीले चान्स पाएको भए नभए त पाउने थिएन नि, सम्भवै थिएन त्यो चान्सेस। र त्यसरी चाहिँ जिन्दगीको त्यो मोडमा उदयपुर सिमेन्ट उद्योगसम्म चाहिँ त्यसरी गएर अनि त्यहाँबाट काम गर्दै आएँ। विभिन्न अब भनौँ अब सङ्घर्षै त हो नि, यो लाइफ भनेको एउटा सङ्घर्षै त हो नि।
एकदमै
उदयपुर सिमेन्ट उद्योगमा काम गरियो। उदयपुर सिमेन्ट उद्योग पछि चाहिँ नि फेरि त्यहाँ पनि अब यो डर्टी पोलिटिक्स जुन अनेकै हुन्छ, अब त्यो के भने 4 वर्षको टेन्योर थियो, तर it was such भने मान्छेको पोलिटिकल इन्ट्रेस्ट त भइहाल्छ।
पोलिटिक्स हो। कति वर्ष त्यहाँ हजुर गर्नु? ओके। फेरि सरकार चेन्ज भइसक्दाखेरि अर्को इन्ट्रेस्ट हुने भयो।
फेरि 10 थरीको कुराहरू आउनु थाले।
जसरीले म्यानिपुलेट गर्न थाले। अब यस्तै यस्तै भयो। पछि गएर High Level Commission for Information टेक्नोलोजीको पनि सदस्य सचिव बन्ने अवसर पाइयो।
त्यो 4 वर्ष टेन्योर पुरा गर्न पाइयो कि पाइएन?
4 वर्ष चाहिँ नि बित्यो, तर 4 वर्षको पिरियडमा चाहिँ नि थरी थरीका घटनाहरू भए, जस बेला चाहिँ नि आफूलाई त्यहाँबाट अलग गर्ने कोसिस गरियो।
प्रेसरहरू भयो।
एकचोटि त अब राम्रो काम गरेन भनेर चाहिँ नि त्यहाँबाट चार्ज लगाएर हटाउने प्रोसेस गर्यो, जसलाई चाहिँ कोर्टमा गएर कोर्टले चाहिँ नि इन्टेरिम अर्डर दिएर त्यसलाई खारिज गरिदियो।
गरिज गरिदियो। ओके ओके।
गभर्मेन्टको चाहिँ यो डिसिसनलाई रिइन्स्टेट गर्यो। पछि फेरि गभर्मेन्टले अब so मेनी भेस्टेड इन्ट्रेस्टहरू थियो त्यहाँ चाहिँ तान्ने उ गर्ने, आफ्नो मान्छे राख्ने, आफ्नो भेस्टेड इन्ट्रेस्टले यो इन्स्टिट्युसनहरू बिग्रेको कारण त के हो भने पोलिटिकलाइज गरेर आफ्नो पोलिटिकल कुनै इन्ट्रेस्ट थिएन, अनि पोलिटिकली चाहिँ त्यसलाई गर्न खोजेर चाहिँ दुनियाँहरूको म्यानिपुलेट गर्न खोज्यो।
छोडिदेऊ भन्ने, लफडा गर्ने, यता तान्ने, के गर्ने, दुनियाँ गर्ने। कारणै त्यही हो। थिएन।
4 वर्षको चाहिँ टर्म चाहिँ नि सक्यो, केही गर्न सकेन, बिचमा चाहेर पनि सकिएन।
सकिएन,
तर काम चाहिँ अल the 4 years चाहिँ जसरी गर्न सकिन्थ्यो त्यसरी गर्ने अवसर चाहिँ पाइएन, एक्टिभली
पाइएन पाइएन। यता अस्ति हतियार कारखाना के अरे औजार कारखानामा जसरी हजुरले कन्ट्रिब्युट गर्न सक्नु भएको थियो त्यहाँ सकिएन।
सकिएन। र औजार कारखाना पनि मैले भने नि कि पछि औजार कारखानाको हालत हेरिहाल्नुभयो के हो।
अन्तिममा जस्तो भयो त्यहाँ पनि त्यस्तै भयो,
त्यो बेलासम्म जब औजार कारखाना हुन्जेलसम्म मैले भने कि ट्र्याक्टर र पावर टिलर्स त हामीले उत्पादन गर्न सुरु गर्न लागिरहेको थियौँ जोइन्ट भेन्चरमा, अहिलेसम्म त सबै जिरो भइगयो त।
त्यो जिरै भयो होइन।
त्यसपछि त केही नै भएन नि त, खत्तम भयो। त्यसपछि डिक्लाइन हुँदै हुँदै that was the prime period for the agriculture tools factory. यति प्रडक्सन हुन्थ्यो, यति कुराहरू जान्थ्यो बाहिर, सेल हुन्थ्यो, नयाँ नयाँ पम्पिङ सेट्सहरू बनिरहेको थियो, जुन हामी किर्लोस्कर ओइल, इन्डियाको किर्लोस्कर ओइल इन्जिनसँग कोलाबरेट गरेर चाहिँ नेपालमा पम्पिङ सेट्सहरूको एसेम्ब्ली र पार्सियल म्यानुफ्याक्चरिङ पार्ट्सहरू भएर चाहिँ यहीँबाट प्रड्युस भएर गइरहेको थियो। सबै कोल्याप्स भयो, एभ्रिथिङ कोल्याप्स्ड। अब यसको लागि कसलाई जिम्मेवार बन्ने? अहिले आएर म यो कुरा राखौँला कि चाहिँ टुल्स फ्याक्ट्री र एउटा इन्स्ट्रुमेन्टल कुरो हो कि मेकनाइजेसन नेपालको एग्रिकल्चर किन सफर गर्यो त अहिले? यहाँ कतिको भेस्टेड इन्ट्रेस्टहरू होला कि यो फ्याक्ट्री नचलोस् कि त्यो इम्पोर्टलाई चाहिँ बढाउने चाहिँ इन्ट्रेस्टहरू पनि हो।
बढाउने
आज त्यो इन्डस्ट्री चलेको राम्रो भएको भए चाहिँ अहिले पावर टिलर, ट्र्याक्टर र चाहिँ जति पनि यो कम्बाइनदेखि लिएर रिपरदेखि लिएर इभन चाहिँ यो ट्रान्सप्लान्टरहरू जुन हामी कुरा गरिरहेको छौँ सबै हाम्रो देशमा हामीकै प्रोडक्सन हुन्थ्यो, यहीँबाट जान्थ्यो ठाउँ ठाउँ, तर हुन सकेन।
भनेपछि यो पोलिटिकल चेन्जेसले हामीलाई डेमोक्रेसी दियो अथवा बोल्ने अधिकार त दियो, तर कृषिलाई चाहिँ खतम गर्यो।
त एउटा इमेजिन गर्नुहोस् कि एउटा मन्त्रीले तपाईँ जस्तो मान्छे यो देशमा चाहिन्छ, तपाईँ यो पिएचडी छोडिदिनुहोस्, यो पिएचडी हेर्नुहोस्, तपाईँ पिएचडीले केही गर्दैन, देशलाई सेवा गर्नुहोस्। हामी भर्खर आएको सरकारमा हामी नयाँ स्पिरिट लिएर आएको छौँ, डेमोक्रेसी आएको छ देशमा, तपाईँ जस्तो व्यक्तिको देशलाई आवश्यकता छ भनेर एक्ज्याक्टली यही टर्मिनोलोजी झलनाथजीले भन्नुभयो त्यस बेलामा। त्यसको लगत्तै पछि अर्को मिनिस्टर आउँदाखेरि यो काम लाग्दैन भनिदियो। अब त्यो डेडिकेसन उसले कहिले पनि इभ्यालुएट गरेन कि यसले पिएचडीको चान्स फुल स्कलरसिपमा पिएचडी पाएको यो मान्छेले त्यसलाई ड्रप गराएछ, he left it भन्ने कुरा र उसले फ्याक्ट्रीलाई यसरी अगाडि बढाएछ भन्ने कुरा कहीँ मिलाएर।
छोड्नुहोस्।
र तपाईँले यतिसम्म म अहिले भन्छु, अलिक ब्याक गइरहेको छु। हाम्रो त्यस बेलामा यो युनेस्को होइन, एसिया पेसिफिक के भन्छन् ब्याङ्ककमा छ नि हाम्रो चाहिँ नि
एफएओको
एफए होइन, युएन अफिस छ एउटा चाहिँ नि
जस त्यो रिजनल एउटा कमिसन छ त्यहाँ।
रिजनल कमिसन छ हो। त्यो कमिसनमा एकजना हुनुहुन्थ्यो ढकालजी, त्यो बेलामा धेरै ठुलो पोजिसनमा हुनुहुन्थ्यो हाम्रो यो के ढकाल, भोगेन्द्र ढकाल हो, भोगेन्द्र पुरुष ढकाल हो, उहाँ हुनुहुन्थ्यो त्यहाँ।
हजुर।
उहाँहरूले हाम्रो कार्यक्रम जुन एउटा हामी नेटवर्किङमा काम गरिरहेको थियौँ कृषि औजार कारखाना। एकचोटि शैलजाजी त्यहाँ गएको बेलामा त्यही बेला केही समयपछि उहाँ कुनै प्रोग्राममा जानुभएको थियो, भोगेन्द्रले चाहिँ उसलाई भन्नुभएछ, यो तिमीले के गरिदियौ,
सोध्नु भयो होला के गर्यो, why is fire.
यस्तो एउटा सिन्सियर मान्छे, यस्तो राम्रो मान्छे, यसो ड्राइभ गरिरहेको मान्छेलाई तिमीहरूले यो one of the biggest mistake that you made. र इमेजिन यही कुरा पछि यो उदयपुर सिमेन्ट उद्योगको म जिएम भइसकेपछि पछि कुरो फेरि शैलजाजी त मिनिस्ट्रीमा हुनुहुन्थेन, तर शैलजाजीकै एकजना चाहिँ कङ्ग्रेसकै मान्छे, उहाँकै आफ्नै मान्छे उदयपुर सिमेन्टको अध्यक्ष थियो, के नाम के राउत भन्ने, कृष्णबहादुर राउत के राउत भन्ने हुनुहुन्थ्यो, उहाँको उदयपुर सिमेन्टको अध्यक्ष।
उहाँको फेरि शैलजाजीसँग एकदम राम्रो रिलेसन्स रहेछ। अनि उहाँले मलाई लैजानु भयो भने शैलजाजी कहाँ जाउँ भनेर भन्नुभयो। म जाँदैन होइन होइन जाउँ सर, उहाँलाई भेट्न खोज्नु भएको तपाईँलाई।
किन?
त्यसपछि म गएपछि शैलजाले she said this was a big mistake done by to me. यसै भन्नुभयो। ल विश्वास गर्नुहोस् कि मैले जीएम साहब मैले त्यो बेलामा ठुलो गरेको, मैले ठुलो गल्ती गरेँ भनेर भन्नुभयो।
मैले तपाईँलाई रिमुभ गरेर देशको लागि ठुलो गल्ती गरेँ।
तर मैले you know what I spend, मैले के भने उहाँलाई, मेरो रिस्पोन्स मैले भने मन्त्रीज्यू म त हजुरको सुकुरगुजार छु भनेर भने, I am very grateful to you कि हजुरले त्यस बेला मलाई निकाल्नुभयो, किनभने हजुरले ननिकालेको मेरो पिएचडी कहिले हुने थियो तिमीले।
तर it was हुन्थेन।
यो मेरो लाइफ टाइम एचिभमेन्ट जुन मैले अहिले पाएको छु, it's only because of you.
How positively होइन?
तपाईँले पनि यदि यो मान्छे चाहिन्छ यो दसवटा भएर भनेको त मेरो त अब मेरो टाइम स्प्यान त खतम हुन्थ्यो नि, एज त खतम हुन्थ्यो, म त पिएचडी गर्नै सक्दैन थिएँ। तपाईँले झिकेपछि मैले पिएचडी ट्राई गरेँ, मैले गरेँ। So I am grateful to you भनेर भन्नु शुक्रबार पछि
के भन्नु के भन्नु?
के भन्नु, वास्तवमा that was true. उहाँले ननिकालेको भए मैले पिएचडी त गर्ने थिइनँ, म यसैमा भुल्ने थिएँ कि भुलिरहन्थेँ।
हजुरको डक्टरेट डिग्री हुन्थेन, तर त्योभन्दा हजारौँ गुणा ठुलो चाहिँ हाम्रो लागि चाहिँ, हामी पब्लिकको लागि चाहिँ बहुत ठुलो काम हुन्थ्यो।
देशको लागि त ठुलो योगदान हुन्थ्यो। हो, अहिले यस्तो किसिमको केस भयो। अनि त्यसपछि एचएलसिआइटीमा काम गर्यो, high level commission for research टेक्नोलोजीमा काम गरियो, पोभर्टी एलिभिएसन फन्डमा काम गरियो, होइन, पोभर्टी एलिभिएसन फन्डमा काम गरेँ।
ए पोभर्टी।
त्यस बेलामा म चाहिँ यहाँ यो उसमा पनि थिएँ, साउथ एसिया पार्टनरसिप इन्टरनेसनल चाहिँ कोलम्बोमा काम गरेँ। त्यहाँ चाहिँ
हाम्रो राजबाबु श्रेष्ठ हजुरभन्दा पछि हो?
होइन, उहाँसँगै हुनुहुन्थ्यो, एडी हुनुहुन्थ्यो।
ए अकाई अकाई।
अनि त्यही बेलामा म श्रीलङ्कामा हुँदाहुँदै चाहिँ नि मेरो मोहन मानजीसँग, मोहन मानजीको छोरी,
मोहनमान सैजो
मोहन मान सैजूको छोरी हुनुहुन्छ,
राजदूत हुनुहुन्थ्यो कि क्या हो उहाँ?
उहाँ त त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो।
ए अखाइ अखाइ अखाइ, प्लानिङ कमिसनको,
उहाँ प्लानिङ कमिसनको पनि उपाध्यक्ष हो र पछि गएर पोभर्टी एलिभिएसनको चाहिँ उपाध्यक्ष उहाँ नै हो।
प्यापको पनि।
अध्यक्ष त प्राइम मिनिस्टर हुने, तर उपाध्यक्ष उहाँ नै, एम्बेसडर पनि हो, अमेरिकाको एम्बेसडर भएको उहाँ।
तर उहाँ एम्बासडर पनि भयो जस्तो लाग्छ। हो, ओके, मोहनमान सैजो गुड गाई।
मोहन मानको छोरी चाहिँ मिता सैजू, डाक्टर मिता सैजू हुनुहुन्छ, उहाँ मेरो फ्रेन्ड सँग पहिलेदेखि।
ए ए ओके,
अनि मैले यसो कुरा गर्दाखेरि होइन डाक्टर साहब तपाईँ त आउनु पऱ्यो पोभर्टी एलिभिएसन फन्डमा, मेरो फादर हुनुहुन्छ, तपाईँ जस्तो मान्छे हामीलाई चाहिएको छ भनेर उहाँले के भन्नुभएको छ, मोहन मानजीले मलाई भन्नुभयो, म त्यो तपाईँ आउनुहोस् काठमाडौँ आउनुहोस्, त प्याफ जोइन गर्नुहोस् भनेर।
चाहिएको छ।
उहाँले मलाई के भन्नुभयो, मोहन मानले के भन्नुभयो भने डाक्टर साहब तपाईँको क्वालिफिकेसन अनुसार मैले तपाईँलाई इडी बनाउनु पर्ने, एक्जिक्युटिभ डिरेक्टर, जहाँ चाहिँ के अरे यो के नाम हो त्यो बाबु, के भन्नुभयो तपाईँले, राजबाबु भइसक्नुभयो, केही दिन अगाडि मात्रै राजबाबुको सेलेक्सन भइसकेको छ।
ए श्रीलङ्का छोडेर राजबाबु। I think he's also engineer.
He's also engineer, civil engineer हो। राजबाबुको सिलेक्सन भइसक्यो, उहाँले जोइन गरिसक्नुभयो। अब म त्यो पोजिसन तपाईँलाई अफर गर्न सकिनँ, सरी, तर डिभिजन चिफ एकदम क्रिटिकल डिभिजन छ, प्रोग्राम डिभिजन जहाँ सबै हेर्छ, त्यो तपाईँले डिभिजन चिफ भएर हेरिदिनु मेरो लागि भन्नुभयो क्या मोहन मानले भन्नु।
सक्दिनँ, त्यो हेरिदिनुहोस् भनेर। उहाँलाई पनि भन्नुभयो होला, जिएम साहबलाई पनि, it's a very senior guy, तपाईँलाई दिएको छु है, टेक केयर अफ हिम भन्नुभयो होला नि त, होइन?
जेमा हाल्नु अनि त्यसपछि I join प्याफमा पनि धेरै राम्रो काम गरियो। प्याफपछि चाहिँ फेरि यो यसमा चाहिँ के अरे हुँदाहुँदै चाहिँ हाम्रो यो एचएलसिआइटीको कुरा मैले गरेँ। अब यो लास्टमा हुँदाहुँदै त्यो आयोगमा सम्म पनि बस्यो, राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगमा। त्यसको पनि कहानी फेरि आफ्नै किसिमको छ। फेरि हेर्नुहोस्, म यो क्लेम गर्दिनँ कि I was the best man for to become the chair for this commission. तर त्यहाँ के भएको रहेछ भने मैले पछि थाहा पाएँ कि त्यहाँ चाहिँ जुन बेला चाहिँ यो आयोगमा कसलाई अध्यक्ष बनाउने भन्ने कुरा चाहिँ त्यो बेलामा त चारवटा पोलिटिकल पार्टिजहरू फेमस थिए। एउटा माओइस्टको भयो, काङ्ग्रेस भयो, एमाले भयो र मधेसवादी पार्टी भनेर चारवटा मेजर पार्टीहरू छ। यिनीहरूले के गरेको रहेछ भने दुई दुईजना चाहिँ उनीहरूको रिप्रेजेन्टेटिभ मान्छेहरू भनेर कमिसनमा 8जना मान्छे नोमिनेट गरेर रहेछ। एउटा चाहिँ कोअर्डिनेटर वा चेयरपर्सनको पोजिसन खाली रहेछ, होइन। त्यस बेलामा यिनीहरूमा चाहिँ त्यो विवाद कसलाई राख्ने भन्ने विवाद, अनि नौ व्यक्ति को भन्ने चाहिँ भएको थिएन, डिसाइड भएको थिएन।
कसलाई राख्ने, कसलाई राख्ने, नौ व्यक्ति को भन्ने
यिनीहरूको मिटिङ चाहिँ नि गोकर्ण फरेस्ट रिजोर्टमा चाहिँ नि सबै बसेको रहेछ यिनीहरूको, यो सबै चारवटा मेजर पार्टिजका मान्छेहरू, टप लेभल मान्छेहरू बसेका थिए to decide on different issues including this.
लिडर्सहरू
जसको पनि नाम त्यहाँ जान्थ्यो भने सपोज नाम कसैले भनौँ न अब हाम्रो अर्कोले विरोध गरिहाल्ने, उनीहरूको मनमा के हुन्थ्यो भने यो यससँग एट्याच छ, एफिलिएटेड छ, यो राज्य पुनर्संरचनामा चाहिँ यिनीहरूको केही इन्फ्लुएन्स गर्ला भन्ने किसिमको हुन्थ्यो क्या मन।
विरोध गरिहाल्ने एउटा मान्छे हुन्न त्यो भन्ने।
एउटाले गर्यो अर्कोले विरोध, अर्कोले गर्यो अर्कोले विरोध गर्दै हुँदा हुँदा हुँदै त्यो राउन्ड हुँदा हुँदा हुँदै when my name was proposed, this was unanimously accepted.
ओ वाह, कसैले विरोध गरेन?
कसैले विरोध गरेन, सबले भन्यो यो मान्छे राम्रो छ, I know this people, this person is excellent.
तर एकजना मान्छेले, हजुरलाई एउटा फिडब्याक दिउँ, एकजना मान्छेले मलाई के भन्यो भने डाक्टर परियारलाई चाहिँ काङ्ग्रेसले मन पराएर ल्यायो भन्थे। होइन है त्यो, किन काङ्ग्रेसको अरू अलरेडी दुईजना छँदै थिए।
होइन, काङ्ग्रेसले मन त सबैले परायो भन्नु पर्यो।
परायो,
मैले अघि नै युनानिमसली सेलेक्टेड भनेपछि त सबैले मन पराएरै भएको हो।
मन पराएर।
मलाई यो मेसेज दिने चाहिँ नि झलनाथजी हो। मैले कसरी थाहा पाएँ भने झलनाथजी चाहिँ नि on way back from Gokarna First Resort चाहिँ सायद गाडीमा हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो। मैले उठाएँ फोन, ए डाक्टर साहब ल तपाईँको लागि गुड न्युज छ भने, के भयो हजुर, के भइरहेछ भने, ल तपाईँलाई त भइगयो, तपाईँको सेलेक्सन भइसकेको छ, तपाईँले अब चिठी आउँछ है, तपाईँले यो मन्त्री सरको पोजिसन हो, त्यो यो यत्रो ठुलो पोजिसनमा तपाईँको सेलेक्सन भएको छ, त्यति। तर मलाई यो होल प्रोसेस यो, तर यति मलाई जरुर थाहा छ कि this was unanimously selected, nobody objected to it. That means I was everyone's candidate, everyone's candidate.
Yeah, exactly. अब भाइ एउटा ब्रेक लिउँ।
ब्रेक लिने?
कति भयो भन्नु त?
46।
ल एकपटक सर 5 मिनट ब्रेक लिउँ, किनभने हजुरलाई लामो समयसम्म गर्दाखेरि तल बहिनीलाई एकपल्ट कफी भनौँ न त, त्यसलाई पज गरिदिउँ।
पज गरिदिउँ।